जिल्लाबाटै आउनुभएका जिल्ला कार्य समितिका सभापतिज्यू एवं आदरणीय साथीहरू र विभिन्न जिल्लाबाट आउनुभएका सबै आदरणीय साथीहरूसँगै आदरणीय पत्रकार मित्रहरू र सहभागी सबै आदरणीय व्यक्तित्वहरू, सबभन्दा पहिले म कोशी प्रदेशको विभिन्न जिल्लाबाट आज नेपालकै सबैभन्दा होचो जमिनमा आइपुग्नुभएका सबै आदरणीय साथीहरूलाई यो सुन्दर भूमिमा, झापाको यो माटोमा हृदयदेखि स्वागत गर्न चाहन्छु। आदरणीय साथीहरू, नेपालको सबैभन्दा होचो जमिनमा हामी छौँ र यहाँ बसेर नेपालको मात्रै होइन, सिङ्गो संसारकै सबैभन्दा अग्लो उचाइसम्मको हामी छलफल गरिरहेका छौँ। हामीले त्यो उचाइसम्मको प्रतीकात्मक रूपमा, एउटा बिम्बात्मक रूपमा बुझ्नुपर्छ कि यहाँनिर उभिएर गरिरहेको छलफल र चिन्तनपछि भौतिक रूपमा त्यहाँ पुग्ने भन्ने कुरा मात्रै होइन। प्रदेशको आदरणीय सभापतिज्यूले भन्नुभएको छ कि हामी सबै कुरामा उचाइतर्फको लक्ष्य लिन्छौँ। सङ्गठनलाई बलियो बनाउने सवालमा उचाइतर्फको लक्ष्य लिने, जलवायु परिवर्तनको सन्दर्भमा चिन्तन गरेर यसको समाधानको लागि उचाइतर्फको छलफल गर्ने, हाम्रो प्रदेशमा जे जति आर्थिक प्रगति भएको छ त्यो प्रगतिको सन्दर्भमा भएका उपलब्धिहरू नागरिक पङ्क्तिमा बुझाउने र अझै उचाइतर्फको लक्ष्य लिने। त्यसैले यहाँबाट अभियान सुरु हुँदै गर्दा हामी सबैले मनोवैज्ञानिक रूपमा यो सोच बनाउन जरुरी छ कि हामी एउटा उचाइतर्फको लक्ष्यमा जाँदैछौँ, हामी उकालोतर्फको यात्रामा जाँदैछौँ, हामी समुन्नतिलाई गति दिने यात्रामा जाँदैछौँ, हामी प्रगतिलाई, सङ्गठनलाई प्रगति दिने र सङ्गठनलाई बलियो बनाउने, लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउने भन्ने यात्रामा पनि जान लाग्दैछौँ। आदरणीय साथीहरू, नेपाल देश जहाँ टेक्यो त्यहीँ सुन्दर छ। नेपाल देशको सुदूरपश्चिमको कुरा गरौँ, कर्णालीको कुरा गरौँ, मधेसको कुरा गरौँ, बागमती प्रदेशको कुरा गरौँ, लुम्बिनीको कुरा गरौँ, यो एउटा देवभूमि, प्राकृतिक रूपमा पनि भौतिक रूपमा पनि अत्यन्तै सुन्दर भूगोल छ, दर्शनीय स्थलहरू थुप्रै छन्। देश सर्वत्र सुन्दर हुँदै गर्दा कोशी प्रदेशको मात्रै कुरा गर्दै गर्दा सगरमाथाको लक्ष्य लिँदै गर्दाखेरि यही भूगोलमा सगरमाथा मात्रै होइन, कञ्चनजङ्घा पनि यही भूगोलमा छ, आमा दब्लम हिमाल पनि यही कोशी प्रदेशमा छ, नुप्से लोत्से यही भूगोलमा छ, मकालु यही हिमाल यही प्रदेशमा छ, आइल्यान्ड पिक, मेरा पिक यही प्रदेशमा छ, तोबुचे हिमाल, चोलात्से हिमाल यही प्रदेशमा छ, पवित्र कन्काई नदी यही प्रदेशमा छ। त्यसैले यो प्रदेश समग्रमा अरू सुन्दर प्रदेशहरूसँग प्राकृतिक या सांस्कृतिक या आर्थिक रूपमा प्रतिस्पर्धा गर्ने कुराको सन्दर्भमा पनि अत्यन्तै प्रतिस्पर्धी मनोविज्ञानका साथ यो सौन्दर्यलाई संसारको सामुन्ने राखेर प्रतिस्पर्धी मनोविज्ञानमा जानुहोस्। यो पृथ्वीमा बढेको जलवायुको तापक्रमको कारण हाम्रा हिम नदीहरू पग्लिरहेका छन्। हिमालहरू पग्लिरहँदै गर्दाखेरि यसले हाम्रो तापक्रमलाई बढ्ने जो गति परेको छ, असर परेको छ, यसमा एउटा राजनीतिक दलले चिन्तन गरेर आफ्नो केन्द्रीय विषयवस्तु बनाउनु, मलाई लाग्छ मिडियाका साथीहरूले समाचार लेखिरहँदै गर्दा यो सबैभन्दा प्रधान रूपमा संसारले थाहा पाउने गरी, संसारलाई झकझक्याउने गरी मिडियाका साथीहरूले यसलाई प्राथमिकता दिनुपर्छ। यत्रो बेर छलफल भयो, 1.5 दर्जन वक्ता बोल्नुभयो, कसैले पनि 84 सालमा रुख चिन्हमा मत दिएर नेपाली कङ्ग्रेस पार्टीलाई विजयी गराउने लक्ष्य छ, त्यसमा मत दिनु होला कसैले भन्नु भएन। संसारभरिकोले हेरिरहनु भएको छ, हामीलाई 84को चिन्ता छैन। आज हामीलाई प्रत्येक वक्ताले बोल्दै गरेको कसैले यो भन्नुभयो होला, कसैले त्यो भन्नुभयो होला, तर 84मा चुनाव चिन्ह यो लिएर मत भन्ने कुरामा काङ्ग्रेस न केन्द्र न प्रदेश न हामी अरू तहका साथीहरू कोही पनि छैनौँ। हामीलाई आजको देशको चिन्ता छ। जलवायु परिवर्तनबाट हाम्रा हिमालयको रक्षा कसरी गर्ने, हिम नदीहरूको रक्षा कसरी गर्ने, यसले प्रकृतिमा परिरहेको असरबाट जीवजन्तुहरूको रक्षा कसरी गर्ने। आज कङ्ग्रेस पार्टीले सबैभन्दा पाको पुरानो जिम्मेवार दलले जिम्मेवार ढङ्गले यो विषयवस्तुलाई अगाडि सार्न चाहेको छ। त्यसैले यो प्रदेशका सभापति उद्धव थापाज्यूलाई र यहाँको टिमलाई म हृदयदेखि विशेष बधाई दिन चाहन्छु। जीवनसँग गाँसिएर, जगतसँग गाँसिएर, नागरिकको मुद्दासँग गाँसिएर दलहरूले कर्म गर्नुपर्छ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले अरू दललाई ऐलान गरेर प्रतिस्पर्धाको लागि अपिल गरेको सन्दर्भमा पनि यसलाई बुझ्नुपर्छ। आजको समयको, आजको विषयवस्तुहरूको सन्दर्भमा हामीले प्रतिस्पर्धा गर्ने हो, कामको सन्दर्भमा प्रतिस्पर्धा गर्ने हो।
सँगैमा यो अभियानमा जाँदै गर्दा मैले अभियानमा प्रत्येक जिल्लामा पुग्न लाग्नुभएको कोशी प्रदेशका साथीहरूलाई, कार्य समितिका साथीहरूलाई, जिल्ला जिल्लाका साथीहरूलाई मैले आग्रह पनि गर्नु छ कि हामी हिमालको त्यो बढेको तापक्रमले परेको जलवायु परिवर्तनको असरको चिन्ता त गर्छौँ, तर हिमालको चिन्ता गर्दै गर्दाखेरि हिमाल जस्तै कञ्चन र स्फटिक जस्तो नेपाली समाज बनाउनका लागि हामी कसरी कर्म गर्ने भन्ने विषयमा पनि हामीले चिन्तन गर्नु छ। जलवायु परिवर्तनको चिन्ता गर्ने, सामाजिक परिवर्तनको लागि कसरी नयाँ ढङ्गले कार्य गर्न सकिन्छ हामीले सोच्नुपर्छ। आज हाम्रो देश चाहे यो पूर्वमा भन्नुहोस् या पश्चिममा भन्नुहोस्, यो भूगोल नभनौँ, तर कैयौँ ठाउँमा अनेकौँ सामाजिक विसङ्गतिका चित्रहरू छन्, जातीय विभेदका चित्रहरू छन्। प्रेम गर्दै गर्दाखेरि जातको कुरो नमिलिराख्यो भनेर मानिसलाई खेद्दै लगेर भेरी नदीमा फ्यालिएका कथाहरू छन्। दाइजोका कारण छोरीहरू जलेका कथाहरू छन्। घरेलु हिंसामा महिलाहरू परेका विषयवस्तुहरू छन्। होटलका टेबलहरूमा बालकहरूले होटलको टेबल अहिले पनि पुछिरहेर बाल श्रमिकका कथाहरू छन्। यी सबै कुराहरूलाई एउटा राजनीतिक दलका रूपमा नेपाली कङ्ग्रेस पार्टीले र अन्य दलले पनि जिम्मेवार ढङ्गले सामाजिक रूपान्तरणको विषयलाई हामीले केन्द्रीय भागमा राखेर जान जरुरी छ। आदरणीय साथीहरू, हामी अभियानको क्रममा जाँदै गर्दा म आग्रह गर्न चाहन्छु, हाम्रा साथीहरू यो अभियानको क्रममा सात खाल्डेमा पुग्न तपाईँले बिर्सिनु हुँदैन। इलामको त्यो सात खाल्डे 19 सालमा काङ्ग्रेसका 7 जना युवालाई जेलबाट ल्याइराखेर उनीहरूलाई खाल्डो खन्न लगाएर यो खाल्डोमा तिमीलाई नै गाड्ने भनिराखेर गाडिएको ठाउँमा म पार्टीको महामन्त्री भइसकेपछि एकपटक पुगेको छु। इलामका साथीहरूले त्यो माटोमा पुगेर त्यो परिवारजन र शहादत प्राप्त गरेको, चाहे टिम्बुर भोटेको जङ्गल ओखलढुङ्गामा, सोलुको सिमानामा त्यहाँ होस् या अन्य भूगोलहरूमा होस्, यो कोशी प्रदेशको प्रत्येक शहीदको घरमा अब काङ्ग्रेस यो अभियानको क्रममा पुग्नुपर्छ। मैले सँगैमा त्यो पनि आग्रह गर्न चाहन्छु। हाम्रा अग्रजहरूको हरेक ठाउँमा पुग्ने, सिनियरहरूलाई सम्मान गर्ने, युवाहरूलाई प्रोत्साहित गर्ने कर्म आदरणीय सभापतिजीले हामीले विषयको रूपमा राखेका छौँ भन्नुभएको छ। यसलाई पनि म सम्मानपूर्वक गर्न लागेको कर्मलाई प्रशंसा गर्न चाहन्छु। आदरणीय साथीहरू, यो अभियानको क्रममा गाउँ गाउँमा पुग्दै गर्दा केही महत्त्वपूर्ण विषयवस्तुहरूमा घनीभूत ढङ्गले छलफल गर्न लागेको कुरा एउटा राजनीतिक दलको रूपमा एउटा रूपान्तरित हुन लागेको काङ्ग्रेस, बदलिन लागेको समय अनुसारको रूपान्तरित हुन लागेको काङ्ग्रेसको सन्दर्भमा महत्त्वपूर्ण छ। सङ्खुवा सभामा पुग्दै गर्दा जे छलफल हुन्छ, इलाममा पुग्दा त्यो छलफल हुँदैन। इलाममा पुग्दै गर्दाखेरि चियाको सन्दर्भको विषयलाई केन्द्रीय रूपमा उहाँहरूले राख्नु भएको छ भने सङ्खुवा सभा पुग्दै गर्दा हाइड्रोको कुरोलाई राख्नु भएको छ, अर्को भूगोलमा पुग्दै गर्दा अर्को विषयवस्तुलाई राख्नु भएको छ। त्यसैले यसलाई योजना बनाउँदै गर्दा उहाँहरूले बनाएको कुरोलाई कार्यान्वयनको सन्दर्भमा हामीले गम्भीरतापूर्वक ध्यान दिएर हामीले कर्म गरेर जानु छ। यो कर्म गर्दै गर्दाखेरि नागरिकमा एउटा नवीन आशालाई, नयाँ विश्वासलाई भर्नुपर्ने कर्तव्य पनि आज नेपाली कङ्ग्रेस पार्टीले सम्हाल्दैछ। समाजमा निश्चय नै प्रश्नहरू छन्, निश्चय नै गुनासोहरू छन्। ती प्रश्नहरू गुनासोहरूलाई सम्बोधन गर्ने, नकारात्मकता चिर्ने कर्तव्य पनि काङ्ग्रेस पार्टीको। आज सम्झिन्छु म 48 सालतिर यो 75 जनालाई बिर्तामोडबाट बिहान 4:30 बजे बस चढेको विश्वप्रकाश राति 11:30 बजे फिदिम पुगेको मलाई सम्झना छ। यो अवधिको बिचमा काङ्ग्रेसले सरकार चलाउँदै गर्दा आज बिहान 4:30 बस चढेको मान्छे ताप्लेजुङको काफ्लेटारमा गएर फेदीमा गएर साँझै उज्यालैमा गएर बास बस्न सक्छ र भोलिपल्ट पाथिभरा माताको दर्शन गरेर अपराह्न 1 बज्दाखेरि झापा आइपुग्न सक्छ। केही परिवर्तनहरू भएका छन्। काठमाडौँबाट नजोडिएको ओखलढुङ्गा आज घुर्मीको बाटोबाट हर्कपुर हुँदै मानेबन्ज्याङ सदरमुकामबाट आउनुभएका साथीहरू यहाँ हुनुहुन्छ। ओखलढुङ्गाको बागखोरबाट सल्लेरीतिर झरेको बाटोमा मोटर चढेर म पुगेको मलाई सम्झना छ। हाम्रै प्रदेशका अन्य भूगोलहरू, विकट बनिएका भूगोलहरू तुलनात्मक रूपले आज सुगम बन्दै गरेको छ। बाटो नपुगेको ठाउँमा बाटोहरू केही पुगेको छ, बिजुली नपुगेको ठाउँमा केही बिजुली पुगेको छ। यो पटक हिमाल आरोहण गर्न जाँदै गर्दाखेरि लोबुचे हिमालको त्यो हाई क्याम्पमा पुग्दै गर्दाखेरि पनि 4G चलाएर प्रविधि मार्फत संसारसँग आफै जोडिएर फर्केर आएको मेरो आफ्नो अनुभव छ। त्यसैले हामीले गाउँमा पुगेको बाटो, गाउँमा पुगेको बिजुली, गाउँमा पुगेको प्लस टूहरू, गाउँमा केही न केही थोरै कामहरू भएका कुरालाई नागरिक पङ्क्तिमा राखेर यो देशमा केही भएको छैन, होइन केही भएको छ, धेरै गर्न बाँकी छ, यो देशमा केही भएको छैन, यो देश बन्दैन भनेर निराशाको कुरा गरेर यो देशलाई सतीको श्राप परेको छ भनेर भनिरहेको कोही मान्छे छ भने उसलाई यो देशमा केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, हामीले गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर नागरिक पंक्तिमा बुझाउने कर्तव्य पनि यो अभियानको क्रममा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्नु छ। हामीले त्यो निराशालाई चिरेर एउटा नवीन विश्वासमा देशलाई गाँसेर लिएर जाँदै गर्दाखेरि यो पद्धतिलाई बलियो बनाउने पनि कर्तव्यलाई हामीले सँगसँगै लिएर जानुपर्छ। संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको छ, सात बुँदे समझदारीमा त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदाखेरि के हो त नागरिकको अपेक्षा, के हो त पार्टीका साथीहरूको अपेक्षा, गाउँ गाउँको अपेक्षा के हो भन्ने विषयलाई आज कोशी प्रदेश कार्य समितिले फिल्डमा पुग्दै गर्दाखेरि अध्ययन गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। चर्चामा रहे जस्तो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यो कुनै ठुलो कुरो होइन। चर्चामा रहे जस्तो 165 को सङ्ख्यालाई 100 125 मा सीमित गरौँला, यो ठुलो कुरा होइन। तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरू त संशोधन गर्नु नै छ, समानुपातिकलाई व्यवस्थापन गर्ने कुरा त गर्नु नै छ, तर सबभन्दा बढी गहन रूपमा छलफल गर्नुपर्ने विषय अबको संविधान संशोधन पछाडि यो देशले 70 वर्षमा एकपटक पनि लगातार 5 वर्ष प्रधानमन्त्री एउटै प्रधानमन्त्रीले शासन नगरेको देशमा 5 वर्षसम्म निरन्तरसँग टिक्ने प्रधानमन्त्री कसरी बनाउने भन्ने पद्धतिको खोजी गर्नुपर्ने कर्तव्य छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ। हामीले यो निर्वाचनभन्दा अगाडि संविधान संशोधन गर्नुपर्छ र स्थिर प्रकृतिको प्रधानमन्त्रीको परिकल्पना गर्नुपर्छ भन्ने मैले सार्वजनिक रूपमा प्रस्ताव पनि राख्दै आएको छु। आज पनि म यहाँ मेरो अभिव्यक्ति टुङ्ग्याउने क्रममा जाँदै गर्दा आग्रह गर्न चाहन्छु। मैले सार्वजनिक रूपमा पनि भनेको छु, मेरो पार्टीको केन्द्रीय समिति र महासमितिमा पनि भनेको छु, हाम्रो पार्टीको महासमितिमा पनि, कि यो देशमा कसैले पनि राष्ट्रपति भन्दा अब एक पटक भन्दा दुई पटक बन्न पाउनुहुन्न, कसैले पनि प्रधानमन्त्री भन्दा दुई पटक मात्रै पाउनुपर्छ, तीन पटक कसैले पाउनुहुन्न। मन्त्री र सांसदहरूको पनि एउटा समयावधि बनाउनुपर्छ मैले भनेको छु। यसो भन्दै गर्दाखेरि सबैको चिन्ता र चासोको विषय के हो भने जुन देशमा 2 वर्षमा वर्ष वर्षमा प्रधानमन्त्री बदलिन्छन् त्यो देशमा हामीले 2 वर्ष मात्रै एउटा दुई पटक मात्रै बनाउनु ठिक हुन्छ र बिल्कुलै सही प्रश्न हो। तर मैले राखेको प्रस्ताव भनेको दुई पटक बन्ने भन्ने मात्रै होइन, त्यो बनेको प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न पाउने पद्धतिको परिकल्पना पनि हो। त्यसैले संविधान संशोधन गरियो भने 4वटा स्टेपलाई क्रमशः लेखेर जानुपर्छ। पहिलो, संविधानमा प्रश्न लेख्नुपर्छ, प्रत्यक्षतर्फको सिट र लोकप्रिय मत प्राप्त गरेर सबभन्दा भएको ठुलो दलले 5 वर्ष सरकारको नेतृत्व गर्नेछ, दोस्रो या तेस्रो दलहरू प्रमुख प्रतिपक्ष किताबमा बस्नेछन्। यति भनिसकेपछि दोस्रो दलले मन्त्री बन्ने, तेस्रो दलले अर्को मन्त्री बन्ने, हामी दोस्रो भयौँ भने हामी 5 वर्ष बाहिर बस्न तयार हुनुपर्छ, त्यो क्रमलाई रोकिन्छ। तर यदि सबभन्दा ठुलो दल लोकप्रिय मतको आधारमा भयो, सिटको आधारमा पनि भयो, तर बहुमत प्राप्त भएन भने के गर्ने भन्दा मेरो प्रस्ताव छ विनर्स टेक अलको थ्योरी अन्तर्गत नपुगेको सिट सङ्ख्या बहुमत पुग्नका लागि उसलाई समानुपातिकतर्फ सबभन्दा पहिले सुरक्षित गरिदिनुपर्छ। अनि त्यसमा को जाने? चुनावमा गइसकेको साथीहरू पुग्ने प्रक्रियाभन्दा बाहेक त्यो पुग्ने सिटमा चाहिँ विज्ञहरू पठाउनुपर्छ। भूकम्पले ग्रसित भइरहने देशमा को हो भूगर्भ शास्त्री संसदमा सोध्यो, कोही छैन।
संसदमा पहिलो पटक पुगेको विश्वप्रकाशले भिडमा खोज्यो, भूकम्पले प्रभावित भइरहने देशमा भूगर्भ शास्त्री कोही हुनुहुन्छ? कोही छैन। त्यसरी हुँदैन। अब भूगर्भ शास्त्री फलानु सूची गरेर पठाइनुपर्छ, स्ट्रक्चरल इन्जिनियर फलानु भनेर पठाइनुपर्छ, जलवायु परिवर्तनको विज्ञ फलानु भनेर विज्ञहरूको लिस्ट पठाइनुपर्छ। त्यसरी गइसके पछाडि प्रत्यक्षतर्फ प्राप्त सिट र लोकप्रिय मतपछि सबभन्दा ठुलो भएको दललाई विनर्स टेक अलको थ्योरी अनुसार सिम्पल मेजोरिटी पुग्ने गरी दिइसकेपछि एउटा संसदीय दल तयार हुन्छ। दोस्रो र तेस्रो दलहरू सरकारभन्दा बाहिर बस्छन्। त्यसपछि त्यो ठुलो दलभित्रको संसदीय दलको नेता जो बन्नुहुन्छ उहाँले शासन गरेर जानुहुन्छ। 2 वर्ष पुगेको 1 महिनाभित्रमा 30 दिनभित्रमा उहाँले विश्वासको मत संसदीय दलमा लिनुपर्छ भनेपछि केही इन्डिकेटरहरू बनाउन सकिन्छ। भ्रष्टाचारको रेसियो घट्यो कि घटेन, पुँजीगत बजेटको खर्चको आकार बढ्यो कि बढेन, प्रति व्यक्ति आय बढ्यो कि बढेन, यी सबै कुराहरूलाई चाहिँ आधार मानेर एउटा प्रधानमन्त्रीको मूल्याङ्कन गरेपछि उसलाई विश्वासको मत लिने अवस्था भयो भने बाँकी 3 वर्ष पनि चलाउँदै गर्दा यो देशले 5 वर्ष लगातार एउटा प्रधानमन्त्री पाउन सक्छ। नभए राणा शासन गइसकेपछि कोही प्रधानमन्त्री 5 वर्ष बन्नु सक्नु भएन। सूर्यबहादुर थापा पञ्चायतको बलियो प्रधानमन्त्री 5 पटक हुनुभयो, तर एक पटक मात्रै पनि लगातार 5 वर्ष हुनु भएन। 46को परिवर्तनपछि बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला 5 पटक बन्नुभयो, तर एक पटक मात्रै पनि लगातार 5 वर्ष बन्नु भएन। गणतन्त्र आइसकेपछि त्यत्रो माओवादी भाषाको विद्रोहबाट आएको प्रधानमन्त्री कमरेड प्रचण्ड त्यत्रो बिग्रेड सेना लिएर आएर झन्डै झन्डै बहुमत लिएर आउनुभएको प्रधानमन्त्री पटक पटक बन्नुभयो, एक पटक पनि 5 वर्ष बन्नु भएन। एमाले र माओवादी गाँसिसकेपछि बनेको 2/3 झन्डैको प्रधानमन्त्री कमरेड केपी ओली उहाँ पनि लगातार 5 वर्ष बन्नु भएन। त्यसैले आज कचना कवलको जमिनमा उभिएर यो देशलाई उचाइमा लिएर जाने तपाईँ हामीले सङ्कल्प गर्दै गर्दा अब संविधान संशोधनको ढोका खोलेपछि एउटा यस्तो पद्धतिको परिकल्पना गरौँ जसबाट यो देशले 5 वर्षसम्म लगातार टिक्ने प्रधानमन्त्री बन्न सकोस्। त्यसो भनिरहँदै गर्दाखेरि म पुरानो बासी बहसतिर देश फर्किनुपर्छ भन्ने कुरासँग सहमत हुन्न। बासी बहस भनेको प्रत्यक्ष निर्वाचित गरिदिउँ भइहाल्छ भन्ने पद्धतिले बन्दैन। सबै शक्ति जति विकेन्द्रित गरेर सङ्घीयतामा लिएर जाने अनि फेरि केन्द्रित गरेर एउटा व्यक्तिमा लिएर आएर देश बन्छ भन्ने हो भने राणाकालमै पनि व्यक्तिमा शक्ति केन्द्रित थियो, पञ्चायतको बेलामा पनि एउटा राजामा शक्ति केन्द्रित थियो, तर देशले गति लिएन। संसदीय यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पद्धतिभित्रबाट बलियो संसदले छानेर ल्याउने प्रधानमन्त्री मार्फतबाटै हामीले देशलाई बनाउनु छ। र त्यो क्रममा जाँदै गर्दाखेरि यो छलफलको क्रममा कोशी प्रदेशका साथीहरू गाउँ गाउँ जाँदा संविधान संशोधनको बारेमा भावना पनि बुझौँ अनि यो विकासको कुरालाई गति बढाउनका लागि कसरी 3 सिफ्टमा काम गर्न सकिन्छ भन्नेलाई पनि एउटा छलफल गरौँ। मेरो त आग्रह छ, 3 सिफ्टमा काम गर्ने गरी यो देशले कानुन बनाएर जानुपर्छ। संविधानमा आवश्यक परे त्यहाँ व्यवस्था गरेर जानुपर्छ। धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, गरिब राष्ट्र नेपाल सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् नपिएर होस् सारा नेपाल हामी सुत्छौँ। त्यसैले 3 सिफ्टमा काम गरेर 8 घन्टा 8 घन्टा र 8 घन्टाको 3वटा सिफ्टमा फरक फरक श्रमिकहरूले काम गर्ने गरी एउटा कानुनी पद्धति बनाएर बाटो बनाउने कुरा र पुल बनाउने कुरालाई भौतिक पूर्वाधारको क्रममा काममा त्यसरी छुट्याएर गयो। स्थिर ढङ्गको एउटा प्रधानमन्त्री बनाएर गयो, यो संविधानलाई बलियो बनाएर गयो, नागरिक पङ्क्तिमा नयाँ खालको विश्वास जागरण गरेर गयो भने यो देशलाई समुन्नत छोटो समयमा बनाउन सकिन्छ। त्यो दिशामा कोशी प्रदेश नेपाली कङ्ग्रेस पार्टीले आज सुरु गरेको कचना कवलदेखि लिएर तपाईको सगरमाथासम्मको जुन यात्राको लक्ष्य छ, त्यो यात्राको क्रममा यी समग्र विषयहरूमा घनीभूत छलफल हुन सकोस्। पार्टीको सबै तहका आदरणीय साथीहरूलाई मेरो विशेष रूपमा आग्रह छ, हामी जो जहाँ जुन रूपमा जे जिम्मेवारीमा छौँ जिम्मेवारीलाई सम्पादन गर्ने कुरामा गम्भीर बनौँ। नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवारी सम्पादन गरेर अगाडि बढ्दै जाँदा महाधिवेशन ढिलो चाँडो आउला, जो जे बन्नुपर्ने बनाउला, 84को चुनाव आउला, जो जेमा लड्नुपर्ने लडौला, तर काङ्ग्रेस पार्टीलाई पहिला तन्दुरुस्त बनाउने, काङ्ग्रेस सिंहलाई तन्दुरी बनाउने अभियानको रूपमा पनि यसलाई लिइराखेर कर्म गरेर जाउँ। नेपाली कङ्ग्रेस पार्टीले नै बदलिएर बलियो भएर समाजलाई बदल्ने, समयलाई बदल्ने र सिङ्गो देशलाई नेतृत्व गर्ने हो। यो ऊर्जा, यो उत्साह यो सम्मेलन मार्फत आजको यो जागरण अभियानको प्रारम्भ मार्फत हुन सकोस्, म यही नै अपिल, यही आग्रह गर्न चाहन्छु। र कोशी प्रदेशका सभापति उद्धव थापाजी लगायत सिङ्गो कोशी कार्य समितिलाई एउटा नयाँ ढङ्गको अभियानलाई लिएर जान लाग्नु भएकोमा हृदयदेखि बधाई दिँदै कोशी प्रदेशको यो झापा जिल्लाभन्दा बाहिर आउनुभएका सबै साथीहरूलाई फेरि पनि झापाको बसाई राम्रो रहोस् म स्वागत गर्न चाहन्छु र जिल्लाभरिबाट आउनुभएका साथीहरू, झापाभरिका साथीहरूलाई पनि हृदयदेखि सम्मान र स्वागत गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।